रेडियो पावर, घटना विषयको सशक्त संवाद।
राजकिशोर यादवज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिको हैसियतले कुनै पार्टी विशेष भन्दा पनि त्यो समितिका तर्फबाट तपाईँसँग मेरो आज अन्तर्वार्ता छ। त्यो पार्टी विशेषबाट तपाईँ निरपेक्ष रहेर यो बीआरआईको मामिलामा तपाईँ पक्ष कि विपक्षमा, समिति पक्ष कि विपक्षमा, कृपया।
सबभन्दा पहिले त म दुईटा कुरा स्पष्ट पार्न चाहन्छु। परराष्ट्र नीति सञ्चालन गर्ने सवालमा दलीय आबद्धता, वैचारिक बुझाइ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित र नेपालको परराष्ट्र नीति हुन्छ। त्यसैले त्यो कुन दलको मान्छे हो, कुन दलको नेता हो, कुन समुदायको हो, कुन धर्मको हो, कुन जातको हो भन्दा पनि परराष्ट्र नीतिको सवालमा नेपाली भएर नेपालको हित र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर सञ्चालन गर्नुपर्छ, हेर्नुपर्छ भन्ने पहिलो मेरो
सभापतिज्यू, यहाँ तपाईँलाई अलिकति सच्याउँ, तपाईँले भनेको सिद्धान्त त ठिक छ, त्यो ओके, तर हामी कहाँ त्यो नभएको कारणले मैले तपाईँलाई पार्टीबाट निरपेक्ष रहेर एउटा समितिको सभापतिको हैसियतले भनेर त्यस कारण त्यो क्लज राखेको।
पक्ष र विपक्ष भन्नुभयो, यो नै सवाल आफैमा
अब बीआरआईको तपाईँ पक्ष कि विपक्षमा अथवा समिति कहाँ छ?
होइन। यो कस्तो हो भने पहिले त बीआरआई को बारेमा नेपालमा बुझाइ नै, अन्डरस्ट्यान्डिङ नै एकदम कमजोर छ, होइन?
हजुर।
त्यसैले बीआरआई तपाईँको नेपालले त्यसमा एमओयु 2017मा सिग्नेचर गरिसकेको छ। पहिलो कुरा, बीआरआई चिनिया सरकारको रणनीतिक सामरिक महत्व बोकेको लगानी हो। त्यसैले अब हामीले नेपालले बीआरआई को बारेमा कुरा गर्दा जसरी नेपालको मिडियाहरूमा एकदम सतही ढङ्गले चर्चा विमर्शहरू भएको छ, यसले एउटा त हाम्रो मुलुकको राष्ट्रिय हितलाई नै तपाईँको डाइभर्ट गरिदिन्छ, अर्को दुईटा देशको सम्बन्धलाई पनि गिजोल दिन्छ। त्यसैले बीआरआई को पक्ष र विपक्ष भन्दा पनि बीआरआई हो के र नेपालले अहिले के गर्ने, होइन? त्यसैले बीआरआई चिनियाको सामरिक रणनीतिक महत्व बोकेको एउटा लगानी, ऊ चाहिँ आफ्नो विश्वमा आफ्नो उपस्थिति दर्ज गराउन चाहन्छ। यति बेला नेपालले त्यसलाई हामीले एमओयुमा साइन गरिसकेको, अब चाहिँ हामीले त्यसको कार्यान्वयन पक्षमा जाँदा के गर्ने र यहाँ जसरी तपाईँको ऋण कि अनुदान भन्ने चर्चा छ, त्यो पनि म नेताहरूको हेर्छु, जसरी चर्चा भइरहेको छ त्यो गलत ढङ्गले भइरहेको। बीआरआई शुद्ध उनीहरूको लगानी हो, त्यसैले त्यहाँ अनुदानको विषय प्रवेश गर्दैन, होइन? अहिले पछिल्लो चरणमा के भएको छ भने उनीहरूले नेपालसँग के के सम्झौता गर्ने भनेर आफ्नो 10 बुँदे प्रस्ताव पठाएको छ। त्यसमा नेपाल पक्षले रिराइटिङ गरेर या नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल पक्षले पनि उता पठाएको स्थिति छ। त्यसैले नेपालको शर्त मानेर या नेपालले जे पठाएको छ त्यो यदि मानेर गयो भने त्यसमा दुई मुलुकको सम्बन्ध र राष्ट्रिय स्वार्थलाई तपाईँको केन्द्रबिन्दुमा राखेर त्यो सम्झौता गर्न सकिन्छ। त्यसैले यो अनगोइङ डिबेटको विषय हो। त्यसैले यसलाई निरपेक्ष ढङ्गले या ब्ल्याक एन्ड व्हाइटमा बीआरआई को पक्ष या विपक्षमा यहाँले जुन सोध्नुभयो त्यसको ब्ल्याक एन्ड व्हाइटमा त्यसको जवाब हुँदैन।
तर सभापतिज्यू, तपाईँले जे भनिराख्नु भएको छ यो सामरिक रणनीतिक बोकेको चीनको परियोजना हो भने 2017मै हामीले किन एमओयु गर्यौँ? अनि यो बीआरआई के हो नै भन्ने नबुझिकन सामरिक रणनीतिक परियोजनाभित्र किन हामी प्रवेश गरिसक्यौँ र अहिले अब यो विषयमा यति ठुलो बवन्डर किन मचाइरहेछौँ? त्यसो भए यो त प्रवेशै गर्न नहुने विषय थियो होला नि त, सामरिक रणनीतिक विषय थियो भने।
यस्तो छ, नेपालले अब बीआरआई पहिले 2013मा सी जिनपिङ लन्च गर्दा यो एउटा डेभलपमेन्ट प्रोजेक्टको रूपमा सुरु गरेको हो। पछिल्लो उनीहरूको सामरिक आर्थिक शक्ति बढ्दै गएपछि यसलाई उनीहरूले अब विश्वसँग आफ्नो सम्बन्ध परिचालन गर्ने, सम्बन्ध स्थापित गर्ने, सम्बन्धलाई अगाडि बढाउने सबै कुरो त्यही भित्र पर्छ। यो एउटा कम्प्रिहेन्सिभ स्ट्राटेजिक प्रोजेक्ट हो, पहिले त यो बुझौँ। अब हामीले त्यसमा एमओयु साइन गरेका छौँ। त्यति बेला पनि उनीहरूले जे प्रस्ताव पठाएको थियो नेपाल पक्षले त्यसमा 6-7 महिना लगाएर गहिरो गरी अध्ययन गरेर, होइन, त्यसमा एमेन्डमेन्ट गरेर पठाएको स्थिति छ। अहिले नेपालले फेरि उनीहरूले जे प्रस्ताव पठाएको छ, किनभने यो बाइलेटरल हो, अब हाम्रो छिमेकी पनि हो र बाइलेटरल सम्बन्धको कुरा गर्दा त्यो मल्टिलेटरल जुन सम्बन्धहरू छ त्यसलाई तपाईँको एक प्रकारको अब्स्ट्याकल हुने गरी, त्यसलाई एक प्रकारको डिस्टर्ब हुने गरी काम गर्नु हुँदैन। किनभने हामी नेपालको जुन जियोलोकेसन छ र हामी जसरी विश्व मञ्चमा विभिन्न देशहरूसँग गरेका सन्धिहरू छ, सम्झौताहरू छ र नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो। त्यसैले हामीले बाइलेटरल र मल्टिलेटरल सम्बन्धहरू हामीले स्थापित गरेर अगाडि बढ्नुपर्ने अहिलेको विश्व राजनीतिको जुन आवश्यकता हो, त्यसमा नेपालले चीनसँग गर्दा नेपाल र चीनको बीचमा अहिले नेपालले चीनको अब विश्वकै ठुलो दोस्रो अर्थतन्त्र भएको मुलुक हो, होइन, हाम्रो छिमेकी हो। त्यसैले बाइलेटरल रिलेसन त हामीले स्थापित गर्नै पर्छ। उनीहरूको अर्थतन्त्रमा भएको विकासबाट हामीले फाइदा उठाउन सक्नुपर्छ। त्यो हाम्रो बुद्धिमत्ता, त्यो हाम्रो स्मार्टनेस र हाम्रो जे कन्सर्न छ त्यो कन्सर्नहरूलाई जुन भ्यालिड कन्सर्न छ त्यसलाई उनले सम्बोधन गर्छ कि गर्दैन, त्यसमा हामीले हार्ड नेगोसिएसन गर्नुपर्ने आवश्यकता छ र त्यो नेगोसिएसन मलाई लाग्छ मैले पाएको जानकारी अनुसार त्यो चलिरहेको छ एउटा विषय, होइन।
हजुर,
त्यसैले अब यसलाई बाहिर जसरी चर्चा गरेको छ, म यहाँलाई बरु जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु, यो हाम्रो मुलुकको हितमा छैन। यसलाई सतही रूपमा तपाईँको विषय नबुझिकन धेरै तपाईँको चर्चा गरेको मध्ये त मलाई लाग्छ 90% मान्छेले बीआरआईको डकुमेन्ट न हेर्न पाएछ, न पढ्न पाएछ, न छुन पाएछ। किनभने त्यो डकुमेन्ट अहिलेसम्म पब्लिकै गराएको छैन।
सार्वजनिक नै छैन।
त्यो डकुमेन्ट भनेको एकदम सरोकारवाला सीमित व्यक्तिहरूको हातमा मात्रै छ र आफ्नै ढङ्गले तपाईँको रोडमा यसको चर्चा भइरहेको छ। त्यसैले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो एकदम सेन्सिटिभ विषय हो। नेपाल एउटा डेमोक्रेटिक कन्ट्री भएको हुनाले हाम्रो समितिमा बैठक बसेर हामीले परराष्ट्र मन्त्रालयलाई यो डकुमेन्टहरू के के हो, तपाईँ हामीलाई यो उपलब्ध गराउनुहोस्, यसमा डिबेट गर्छौँ भनेर हामीले माग गरेका थियौँ। उहाँको भनाइ या परराष्ट्र मन्त्रालयको भनाइ के रह्यो भने अहिले यो फाइनल डकुमेन्ट होइन, उनीहरूले पठाएको डकुमेन्टलाई हामीले रिराइटिङ गरेर अब नेपालको तर्फबाट पठाउँदैछौँ, त्यसमा फेरि उनीहरूले रिराइटिङ गरेर पठाउँछ र अन्तिम जुन सम्झौता हुन्छ त्यो सम्झौता मात्रै नेपालले मान्ने हो। त्यसैले त्यसको बारेमा हामी चर्चा गरौँला। यसलाई अहिले हामी धेरै किजोलियो भने यो विषय चाहिँ फेरि एक प्रकारको हाम्रो परराष्ट्र नीतिहरू जसरी हिजोको दिनमा सडकबाट प्रभावित हुने या पोजिसन लिइसकेपछि फेरि नेगोसिएसन गर्न गाह्रो हुने जुन समस्याहरू छ त्यो समस्याबाट छल्नको लागि अहिले गभर्मेन्ट टु गभर्मेन्ट परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयहरू यसमा संलग्न छ। आशा गरौँ अहिले पनि त्यो नेगोसिएसन अनगोइङ छ। त्यसैले त्यो नेगोसिएसनको पहिले फाइनल डकुमेन्ट के भन्छ, फाइनल कुरो के आउँछ, अनि त्यो विषयलाई हेरेर त्यसको भित्रको कन्टेन्टलाई हेरेर हामीहरूले धारणा बनाउने हो।
तर सभापतिज्यू एउटा कुरा चाहिँ क्लियर नि, जो सभापतिज्यू
त्यसैले यसलाई
तपाईँले सुरुमै जे भनिराख्नु भएको छ त्यो कुरालाई मान्ने हो भने त ब्ल्याक एन्ड व्हाइट छ नि। यो क्लियर कुरा के हो भन्दा यदि यो सामरिक रणनीति बोकेको परियोजनामा परिवर्तित भइसकेको हो भने नेपाल त्यसमा नरहने त पक्का पक्कै छ त। यो त मेरो लेमेन कमन सेन्स धारणाले पनि त्यो भन्छ।
अब यसमा यस्तो छ, त्यसबाट डेभलपमेन्टको पार्ट, त्यसको डेभलपमेन्टको जस्तै प्रोजेक्ट वाइज डेभलपमेन्टको पार्टमा हामीले बाइलेटरल सम्बन्ध गर्दा तपाईँको केही आपत्ति भएन है।
यसको पोजिसन क्लियर छ त्यो हो भने त।
तर त्यहाँ मैले जुन स्ट्रेटेजिक भने जस्तै हाम्रो परराष्ट्र नीतिले कसैको मिलिट्री ब्लकमा बस्न हामीलाई त्यो अनुमति दिँदैन, होइन। अर्को हामी डेमोक्रेटिक कन्ट्री भएको हुनाले हामीले अरू देशसँग मल्टिनेसनल जुन एजेन्सिजहरूसँग हामीले गरेको सन्धिहरू छ, सम्झौताहरू छ, त्यसलाई यो बाइलेटरल सम्झौताले डिस्टर्ब गर्ने या त्यसलाई एक प्रकारको प्रभाव पार्ने गर्नु हुँदैन। अर्को कुरा त्यो हो। तेस्रो कुरा हामीले आफ्नो आवश्यकताको आधारमा जस्तै हामी कोहीसँग कुनै कुरा लियो माग्यो भने त्यो त नेपालको आवश्यकता हो कि होइन, त्यो प्राथमिकीकरण, त्यो प्राथमिकता तोक्ने अधिकार हाम्रो हुनुपर्छ, त्यसलाई सञ्चालन गर्ने कसरी त्यो हाम्रो हुनुपर्छ। त्यसैले मैले यसलाई जेनरलाइज गर्नु हुँदैन। हामी स्पेसिफिक विषयमा बडो स्मार्टली चाहिँ यसमा प्रवेश गर्नुपर्छ। किनभने अब दुईटा कुरा म भन्छु, एउटा त छिमेकी, अर्को आजको उदाउँदो शक्ति राष्ट्र हो, होइन। त्यसैले यसलाई तपाईँले एकदम भने जस्तै एकदम ब्ल्याक एन्ड व्हाइटमा होइन हामी यसको विरोधमा छौँ, गर्नै हुँदैन भन्नुभन्दा पनि नेपालको अर्थतन्त्र जस्तै अहिले हाम्रो अर्थतन्त्रको जिडिपीको 44% आन्तरिक र बाह्य ऋण गरेर 44% हामी ऋण लिइसकेका छौँ। त्यसैले अहिले तपाईँले भन्नुहुन्छ भने नेपाल अब खालि चीनसँग मात्रै होइन, अन्य मुलुकसँग पनि ऋण लिएर, कमर्सियल इन्ट्रेस्टमा ऋण लिएर प्रोजेक्ट सञ्चालन गर्ने त्यो हाम्रो अर्थतन्त्रले दिँदैन। पहिलो कुरा आर्थिक पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हामी एकदम आर्थिक दबावमा छौँ। त्यसैले यो समग्रमा यो विषयलाई हेर्नुपर्ने हुन्छ। यसलाई कुनै एउटा कोणबाट र एकदम सही ढङ्गले गयो भने त्यो दुर्घटना गराउँछ। त्यसैले यसमा सबैजना संवेदनशील भएर जिम्मेवार भएर अगाडि बढ्नु।
तर सभापतिज्यू, अब तपाईँले पनि राम्रैसँग चिन्ने एकजना नेता जो एमालेको केन्द्रीय स्तरमै परिचित अनुहार पनि हो, विजय सुब्बा के भन्नुहुन्छ भन्दा स्थल मार्गबाट मध्य एसिया, युरोप र एसियाका विभिन्न क्षेत्र अनि समुद्री मार्गबाट दक्षिण पूर्व एसिया, अफ्रिका र युरोपका समुद्र क्षेत्रसँग नेपाललाई जोड्ने बीआरआईका बारेमा अन्यल जरुरी छ र भर्सक ऋण नथपौँ, तर बिना वैदेशिक ऋण र अनुदान मुलुक यहाँसम्म पुगेको होइन, पार्टी होइन देश सोचेर जुनसुकै मुलुकबाट पनि ऋण लिँदा के बिग्रिन्छ? उहाँ त ऋण लिने कि नलिने, अनुदान हो कि ऋण, बीआरआई यसरी संसारलाई कनेक्सन गर्ने नेपालका लागि एउटा ठुलो अवसर हो जस्तो गरी व्याख्या गर्नुभएको छ।
मैले अब कुनै व्यक्तिप्रति मेरो उहाँ सम्मानै छ।
तपाईँलाई नामै लिएर उहाँको त यो कोटेड कुरा पढिदिरहेको छु।
दुईटा कुरा हो। एउटा त देशलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, हाम्रो परराष्ट्र नीति हाम्रो साझा नीति हुनुपर्छ, देशको नीति हुनुपर्छ। त्यसमा अर्को कुरासँग म सहमत भएँ होइन। तर विषय के हो भने जस्तै तपाईँको क्यापेसिटी, तपाईँले कति त्यसलाई सञ्चालन गर्न बोक्न सक्ने, त्यसलाई थेग्न सक्ने तपाईँको क्यापासिटी इन्हेन्स भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। हाम्रो अहिले स्टेटको क्यापासिटी कति छ, ठिक छ, महत्वाकांक्षी परियोजना त लिनु पर्यो। अहिले हामीले अब के हो भने पोखरा एयरपोर्ट हामी ऋणमा लियौँ, बनायौँ पनि, तर सञ्चालन गर्न सकेनौँ हो, आजको तितो यथार्थ हो। अब ब्याज त बढिरहेछ, अब त्यसलाई हामीले रिपे गर्नुपर्ने, त्यो रिटर्न गर्नुपर्ने स्थिति छ, कसरी गर्ने? अनि भोलिको दिनमा त्यही ऋणले हामीले थिचिन्छ। त्यसैले यसलाई फिजिबिलिटी स्टडी भन्छ नि, हामी यसलाई कुनै ऋण लिँदा त्यो लगानी र त्यसको रिटर्न कति छ त्यसको एनालाइसिस गर्ने, त्यो को गर्छ, त्यो एक्सपर्टले गर्ने हो। त्यसैले उहाँले अब एज अ लिडर हामी एकदम जेनरलाइज गर्छौँ होइन। मैले पनि ऋण लिने हुँदैन, अनुदान लिने हुँदैन भन्ने होइन। ऋण मात्रै होइन, अनुदान लिँदा पनि नेपालको जुन जियो लोकेसन छ, हाम्रो जुन संवेदनशीलता छ, त्यसलाई हामीले बडो सतर्कतापूर्वक लिनुपर्ने हुन्छ। तपाईँको एमसिसीमा हाम्रो पुरै देश विभाजित भएको होइन, नेपाली राजनीतिक दलहरू विभाजित भएको होइन, नेताहरू विभाजित भएको होइन, त्यति बेलाका सदन विभाजित भएको होइन, जबकि त्यो त विशुद्ध अनुदान थियो। तर हाम्रो भू रणनीतिक जुन महत्व छ त्यसलाई ख्यालै नगरिकन अनुदान हो भने पनि सितैमा दियो भने त विष खान पाइँदैन नि, खानु हुँदैन नि, खायो भने त त्यो मृत्यु हुन्छ। त्यसैले यहाँ विषय के हो भने ऋण या अनुदानको होइन, विषय त्यसले नेपालको राष्ट्रिय स्वार्थ र राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्छ कि गर्दैन। जस्तै तपाईँ व्यक्तिगत कुरा गरौँ, तपाईँलाई कसैले मेरो ऋण ले, अब तपाईँले त्यो ऋण लिएर व्यापार गरेर त्यसबाट बढी कमाउने स्थिति भयो भने तपाईँ ऋण लिने हो, होइन तपाईँ त्यसबाट निकाल्ने त्यो प्रोडक्ट निस्किने स्थिति छैन या तपाईँ व्यापार गर्न सक्नुहुन्न भने त्यो ऋण लिनु भनेको तपाईँ डुब्नु हो। देशको स्थिति पनि त्यही छ के हामी अहिले ल त्यस्तो कुन यस्तो प्रोजेक्ट छ जो प्रोजेक्टमा कमर्सियल इन्ट्रेस्टमा ऋण लिएर त्यसलाई हामीले रिटर्न गर्न सक्छौँ, पहिले त त्यो हामीले चिन्हित गर्नु पर्यो। त्यसैले विषय के हो भने यहाँ मैले भने नि सबभन्दा पहिले नेपाली बन्नु पर्यो। यहाँ हामी नेपाली, मैले हिजो एउटा कार्यक्रममा त्यही आधारमा भने नेपाली खोज्न गाह्रो भयो क्या। हामी आफ्नो चिन्ता कम गर्छौँ, नेपालको चिन्ता कम गर्छौँ, अर्को अर्कोको चिन्ता बढी गर्छौँ, अर्को कसरी खुसी होला, अर्को नाराज नभइदिउन्, अर्को बेखुसी नभइदिउन् भन्ने जुन चिन्ता हो, जुन चासो हो, त्यो नै गलत बुझाइ हो। त्यसैले दलीय आबद्धता, वैचारिक सैद्धान्तिक बुझाइको आधारमा परराष्ट्र नीति तपाईँको परिचालन गर्नु हुँदैन, सञ्चालन गर्नु हुँदैन भन्ने मेरो आग्रह हो।
तर सभापतिज्यू, तपाईँले यो बेला एमसिसी पनि सम्झाउनु भयो, त्यति बेलाको मारामार माथापच्ची सम्झाउनु भयो।
त्यसैले नेपालले अहिले
जति बेला यो बीआरआईको एमओयु हुँदै थियो त्यो बेला एमओयु गर्दै गर्दा त्यसको सैद्धान्तिक पक्ष नबुझिकन एउटा किसिमको होमवर्क नभइकन त्यो पक्का भएको थिएन। जबकि बीआरआई परियोजनाको तपाईँको मेन त्यसको सैद्धान्तिक पक्ष भनेकै यो इन्भेस्टमेन्ट पार्टनरसिप भनिएको छ।
यस्तो छ कि भूपालजी, तपाईँले मलाई के लाग्छ भने हामी मिडियाको साथीहरूले पनि अलिकति गहिरो गरी
इन्भेस्टमेन्ट पार्टनरसिप भनेको त लगानीको साझेदार हो। त्यहाँ दुवै पक्षको सहमतिमा कति अनुदान लिने, कति ऋण लिने, कति सहुलियत ब्याजदरमा ऋण लिने र कति व्यावसायिक ऋण लिने भन्ने विषय त छलफलबाट टुङ्ग्याउने होला।
त्यो त अब स्पेसिफिक केस टु केस हुन्छ। त्यसमा अहिले एमओयु जुन सिग्नेचर भएको छ त्यो गलत भएको होइन।
हो।
हामीले जहाँबाट अनुबन्धित छौँ त्यसलाई मान्नुपर्छ। त्यसैले त्यसमा सबै कुरा त्यति बेलै क्लियर हुनुपर्छ, क्लियर हुनुपर्थ्यो भन्ने होइन। हामीले बिआरआईको जुन कन्सेप्ट हो त्यति बेला ल नेपालको भोलिको दिनमा क्षमता बढ्दै गयो होइन, हाम्रो ऋण लिने स्थिति भयो भने लिने हो। अहिलेको लागि त्यो स्थिति भएन, स्टेटको त्यो क्यापासिटी भएन, हाम्रो ब्युरोक्रेटिक जुन सेटअप छ त्यसको क्यापासिटी भएन।
त्यसो भए अहिले चाहिँ नेपालमै बढाउने कुनै पनि परियोजनाका लागि नेपाल इन्भेस्टमेन्ट पार्टनरसिपमा पनि बस्न तयार छैन भन्न खोजे, क्लियर हो यो?
के को
कुनै पनि परियोजना नेपालमा बन्ने परियोजनामा नेपाल आफै पनि इन्भेस्टमेन्ट पार्टनरसिपको रूपमा कुनै पनि देशसँग बस्न तयार छैन अहिले भन्ने सन्देश हो त यो? किनकि बिआरआईको मूल ध्येय त इन्भेस्टमेन्ट पार्टनरसिप हो नि त, कुनै पनि चिजको तपाईँ साझेदार बन्नुहोस् भन्ने छ कि त्यसको मेन अस्पेक्ट।
अब यस्तो छ, अभावले तपाईँलाई वर्ल्ड ब्याङ्कको सुन्नुहोस्, अरू साथीले ऋण लिनुको कुरा गर्छ नि, त्यसको इन्ट्रेस्ट हेर्नु होला, त्यसले रिटर्न गर्ने त्यो मेथड हेर्नु होला, 1% भन्दा कम छ है। यहाँ साथीहरूले जसरी पहिले त ऋण लिँदा हामीले इन्ट्रेस्ट हेर्नुपर्ने हो कि होइन? 1% भन्दा कम इन्ट्रेस्टमा ऋण तपाईँको वर्ल्ड ब्याङ्कले प्रवाहित गरेको छ होइन।
हजुर।
त्यसको जुन पिरियड छ, रिटर्न गर्ने पिरियड, त्यो पिरियड बढी छ। अहिले जुन प्रस्ताव गरेको छ त्यो कमर्सियल हो, त्यसको इन्ट्रेस्ट मिनिमम 4% भन्दा बढी छ। त्यसैले यहाँ नेगोसिएसन भइरहेको छ। अब यहाँ त के भने नेताहरू आयो, मिडियामा बोल्न पायो, जे पायो त्यही बोलेको छ, अध्ययन गर्नु छैन, ज्ञान छैन, अनि आफूलाई एकदम चर्को कोही राष्ट्रवादी देखाउनु पर्ने छ, कोही कुन समूहको कुन ब्लकमा आफूलाई वाहवाही गर्नुपर्ने छ। त्यसैले विषय के हो भने नेपालको राष्ट्रिय स्वार्थलाई रक्षा हुने गरी हामीले आफ्नो परराष्ट्र नीति अगाडि बढाउनु पर्ने म यति जान्दछु। त्यसैले अहिलेको हामीले जे प्रस्ताव गरेछ यो उसमा त्यो इन्ट्रेस्टमा ऋण लिन सक्ने हाम्रो क्यापासिटी होइन, यसमा कुनै लप्पन छप्पन छैन।
ऋण त के कुनै पनि परियोजनाको साझेदार पनि बन्न सक्दैन यो परिस्थितिमा।
मलाई लाग्दैन अहिले ऋण लिने। अब सामान्य प्रधानमन्त्रीजीले पनि त्यो प्रकारको कुरा गरिसक्नु भएको छ। अहिले नै हामीले अब स्पेसिफिक केसमा कुनै हामीसँग त्यस्तो राम्रो प्रोजेक्ट आयो जो प्रोजेक्ट भाइबल छ, इकोनोमिक पर्सपेक्टिभबाट त्यो चाहिँ सस्टेनेबल छ र यसले रिटर्न दिन्छ भने त्यति बेला ल उसले ऋण दिन्छ भने ऋण लिने हो होइन। त्यसैले त्यो स्पेसिफिक केस टु केसको कुरा हो।
जस्तो एउटा बुझाउनका लागि, ल सभापतिज्यू, बुझाउनका लागि यो मेरो अन्तिम प्रश्न पनि हो, यो जो गन्जागोल छ यसलाई बुझाउनु, मानौ केरुङ काठमाडौँ रेलमार्ग बन्ने भयो, एकछिनको लागि त्यो मान्नुहोस् तपाईँको 40 खर्ब अथवा 50 खर्ब हुने भयो, त्यसमा 50% पार्टनरसिप चाहिँ तिम्रो नेपालको, 50% पार्टनरसिप हामी बस्दिन्छौँ भनेर यदि चीनबाट प्रस्ताव आयो भने त्यो परियोजना नेपाल अगाडि बढ्न सक्छ सक्दैन?
ऋण लिएर अब म के भन्छु भने पहिले उनीहरूको यसमा कन्सेप्ट के हो त्यो सुनौ।
होइन, यो त बिआरआईको मूल अस्पेक्ट नै इन्भेस्टमेन्ट पार्टनरसिप हो नि त।
यो यसको एक्जेक्टिभ स्टडी गर्दैछ, त्यसको मार्केट हुनु पर्यो नि। खालि तपाईँले
होइन, एक्जाम्पल दिएको मैले, एक्जाम्पल केस टु केस।
इक्जाम्पलमा चल्दैन नि, यसले तपाईँको गलत अर्थ लगाउँछ। कुनै मैले भने नि कुनै फिजिबल प्रोजेक्ट छ जो चाहिँ एकदम भाइबल छ इकोनोमिक पर्सपेक्टिभबाट, त्यसले रिटर्न ब्याक पनि गर्छ, त्यसले नेपालको हित गर्छ भने त्यति बेला त हामी खोजी खोजी तपाईँलाई नै कुनै बिजनेस आयो र यसले नाफा कमाउने रहेछ भने तपाईँ 10 घर दौड्नुहुन्छ नि। देश पनि त्यस्तै हो। त्यसैले यसलाई अब नेपालमा जुन एउटा सतही बुझाइ छ त्यो बुझाइबाट देश अगाडि बढ्न सक्दैन। यति बेला मैले दुईटा कुरा उठाएको छु। हामी नेपाली भएर नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हाम्रो परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने। अर्को कुरा राम्रो के भएको थियो भने यो गभर्मेन्टसँग अहिले हाम्रो परराष्ट्र नीतिको बारेमा जुन प्रकारको विवादहरू थियो, काङ्ग्रेस र एमाले सँगै भएको हुनाले एउटा राष्ट्रिय सहमति, किनभने ग्लोबल लेभलमा उहाँहरूको दृष्टिकोण फरक छ, शक्ति राष्ट्रलाई हेर्ने काङ्ग्रेस एमालेको दृष्टिकोणमा जुन हिजो भिन्नता थियो, अब हामीले काङ्ग्रेस एमाले माओवादी या मधेसवादी होइन, यति बेला नेपालवादी भएर चीनलाई कसरी हेर्ने, अमेरिकालाई कसरी हेर्ने, इन्डियालाई कसरी हेर्ने, त्यो नेपालको धारणा बनाउन सक्यो भने यो गभर्मेन्टसँग त्यो एउटा राम्रो अवसर हो। यसलाई राष्ट्रिय सहमति बनाएर हामी परराष्ट्र नीति सञ्चालन गरौँ भन्ने समितिले त्यो प्रकारको पहलकदमी, त्यो प्रकारको आग्रह र त्यो प्रकारको होमवर्क गर्दैछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।